नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, आज हामी सरकारका कुरा गर्छौँ, सिस्टमका कुरा गर्छौँ, समग्र प्रणालीमाथि प्रश्न उठिराखेको सन्दर्भमा जोडिएर नेपालका राजनीतिक पार्टीको चरित्र, सरकारको काम, सरकारको प्रभाव, जनताले व्यक्त गरिराखेका क्रिया प्रतिक्रिया अनि समग्रमा नेपालको राष्ट्रिय राजनीति केन्द्रित संवादमा जोडिनेछौँ। किनकि सरकारको नेतृत्व गरिराखेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजै पनि यो व्यवस्था कलिलो अवस्थामै फेरि प्रतिगामीहरूको प्रहारको निशानामा परिराखेका छ, व्यवस्था उल्ट्याउने खेल भइराखेका छ, हामीलाई बदनाम गराउने प्रयत्न भइराखेका छ भन्ने ढङ्गको प्रतिक्रिया सार्वजनिक रूपमा व्यक्त गरेको अवस्था छ। आज हामी सिस्टम कसका कारण जोखिममा परिराखेका छ, काहीँ बाहिरी शक्तिको चलखेल भइराखेर हो अथवा हाम्रै नेताहरू अथवा राजनीतिक पार्टी, राजनीतिक नेतृत्व सक्षम र सबल नभएको कारण हो, के कारण हामी फेरि पनि सिस्टममाथि बहस गर्न बाध्य भइराखेका छौँ भन्ने विषयमा जोडिनेछौँ। सँगसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको राजनीति संवादका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य गणेश साह हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्ण।
तपाईँको र मेरो यही टेबलको बसाइको करिबन 5-6 महिनाको अन्तरालमा सरकारको काम, अब चाहिँ यो सरकारले काम गर्छ, कानुन पनि बने, मौलिक हकसँग जोडिएका कानुन सबै बनिसकेका छन्, अब सरकारले गति लिन्छ, गियर चेन्ज गर्छ सरकारले भन्नुहुन्थ्यो। आजका दिनमा यो 5-6 महिना पछाडि यही टेबलमा आएर बस्दाखेरि तपाईँको विवेकले यो सरकारलाई कस्तो देखिराखेको छ?
अब सर्वप्रथम त के हो भने सरकारलाई मैले भन्नु पर्यो भने सरकारले आफ्नो केही कामहरूलाई चाहिँ अलिकता हुन्छ नि इम्प्रुभ भन्छ अङ्ग्रेजीमा, अलिकता सुधार गरेको, औसतमा चाहिँ भन्यो भने सुधार गरेको छ।
सुधार गर्यो औसतमा,
त जुन मात्रा र जुन गतिमा हुनुपर्थ्यो त्यो चाहिँ अझै जुन त्यसमा दुईवटा चिज छ क्या, मैले अस्ति पनि तपाईँको यहीँ हुँदाखेरि एउटा जनअपेक्षा र तपाईँको क्षमता र तपाईँको सिन्सेरिटी भनौँ न, तपाईँको लगनशीलता के छ, त्यसमा हेर्नुहुन्छ भने जनअपेक्षा चाहिँ धेरै माथि थियो, अझै पनि त्यो छ। हाम्रो क्षमता भनौँ, सरकारको क्षमता भन्दाखेरि हामी त्यसमा राजनीतिक क्षमता हुन्छ, हाम्रो त्यो ब्युरोक्रेटिक जसलाई भनौँ नोकरशाही भन्छौँ हामी, थायी सरकारको क्षमता हुन्छ र त्यो सँगसँगै सरकारले गर्ने कामहरूमा जुन नागरिक जसलाई कि हामी कहिले निजी क्षेत्र भन्छौँ, सहकारी क्षेत्र भन्छौँ, यो सबैको क्षमता हुन्छ तपाईँको। यो हिसाबले हुन्छ भनेदेखि पहिलेभन्दा चाहिँ अलिकति चाहिँ सुधार भएको छ। त जुन अपेक्षा अनुसारको सुधार अझै गर्नु पर्यो त्यो हुन नसकेको चाहिँ त्यो मेरो
किन गर्न सकेन? तपाईँको चस्माले के भन्छ? नेकपाको म पोलिट ब्युरो सदस्य अथवा नेकपाको म कार्यकर्ता, नेकपाको स्थायी कमिटी, नेकपाको केन्द्रीय सदस्य, यी सबैको चस्मा एउटा साइडमा राखेर एउटा नेकपाको शुभेच्छुकको हिसाबमा हेर्दा, किनकि तपाईँको त्यो नेताको हैसियतले बोल्दै गर्दा जिम्मेवारीको बोझ हुन्छ, नेतृत्वप्रतिको एउटा जवाफदेहिता होला, फेरि बाहिर जथाभावी बोल्यो भने खबरदार भनेर नेतृत्वले तपाईँलाई त्यो दागा धरिराखेको अवस्था पनि छ भन्दाखेरि
होइन होइन म दुइटै होइन, म नेकपाको नेताको हैसियतले होइन होइन त्यो दुइटा छ क्या, होइन त्यो के हुन्छ भने नेतृत्वलाई म नेतृत्वको व्यक्ति भएको हुनाले नेतृत्वलाई आफ्नो कमी कमजोरी जनतालाई, जनताको भाषामा भनेर जनताबाट हामी के अपेक्षा गर्दछौँ। जस्तो अहिले आजको जनतासँग मैले तपाईँसँग कुरो गर्दाखेरि सरकारले किन गर्न सकेन त्यसको धेरै कारणमध्ये के हो भने हामी धेरै ठुलो जडतामा बसेको समाज हो, जसलाई कि हामीले राजनीतिक भाषामा के भन्छौँ भने हाम्रो सरकार या पार्टीले एकैचोटि समाजवादको कुरो गर्यो, राजनीतिक रूपको चाहिँ हामीले उपरको संरचनाहरू चाहिँ बनायौँ पनि, तर तल हाम्रो जुन छ नि सामन्तवादी संस्कारको धेरै ठुलो अवशेषहरू बाँकी छ। त्यो चाहिँ हाम्रो केही संस्थागत अवशेषहरू बाँकी छ, केही चाहिँ सांस्कृतिक अवशेषहरू बाँकी छ र केही हाम्रो व्यवहारिक अवशेषहरू बाँकी छ। जसरी म कहिलेकाहीँ हामी धर्मनिरपेक्षताको कुरो गर्छौँ, त्यसको केही बुझाइ भन्छु मैले। जसरी म धर्मनिरपेक्षताको कुरो गर्ने भने हामी चाहिँ पशुपति या अरू धेरै कुरोहरूको छ नि जुन हाम्रो धार्मिक संस्थाहरूमा यदा कदा सरकारले चाहिँ आवश्यकता बढी हस्तक्षेप गरेको पनि मलाई महसुस हुन्छ। जस्तै शैक्षिक संस्था भन्छौँ हामीले, या भनौँ न प्राज्ञिक संस्थाहरूमा हामी चाहिँ सायद अहिले आवश्यकताभन्दा बढी कहिलेकाहीँ बढी गरेका छौँ कि त्यो पनि जरुरी हो।
हस्तक्षेप गरिराखेका छौँ।
म सायद सैद्धान्तिक रूपमा जरुरी हो, तर कहिलेकाहीँ के हुन्छ त्यो जरुरी हाम्रो अहिलेको समाज, हाम्रो त्यो संस्थाले कति पचाउन सक्छ, कति डोज दिँदाखेरि त्यो सस्टेनेबल हुन्छ कि। त्यसैले केही चिजहरू जस्तै मैले धर्मनिरपेक्षताको कुरा गरेँ, मौलिक हकको कुराहरूको जुन गऱ्यौँ, शिक्षा, स्वास्थ्य, रोजगारहरूको हामी धेरै कुरो गऱ्यौँ, त्यो सम्बन्धी हामी केही कदमहरू पनि लिइरहेछौँ। तर हाम्रो भनौँ न शिक्षा क्षेत्रमा निरक्षरतादेखि हाम्रो शिक्षकको, हाम्रो अहिले समाजमा जुन हेर्ने जुन छ नि, त्यो सबैले गर्दाखेरि हामीले राजनीतिक नारा पनि ठुलो दियौँ र त्यो किसिमले जुन अहिले गर्न नसकेकोमा चाहिँ सबभन्दा प्रमुख कारण के छ भने पार्टीको जुन संरचना छ नि, पार्टीले सरकारको कामलाई चाहिँ जुन किसिमको सहयोग, साथ, समर्थन भनौँ सबै किसिमको, किनभने अहिले जब पार्टी सरकारमा छ भन्दाखेरि पार्टीको सम्पूर्ण अङ्गहरू क्रियाशील भएर, जस्तै म पार्टीको भनौँ यदि अहिले शिक्षक भएको भए हिजो म पञ्चायत व्यवस्थाको विरुद्धमा गर्थेँ, मेरो अहिले जिम्मेवारी कम्युनिस्ट भएर के भने म जुन स्कुलको शिक्षक छु या जुन गाउँमा म गाविसको गाउँपालिकाको अध्यक्ष छु या म जुन गाउँ नगरपालिका अध्यक्ष छु भने त्यहाँ चाहिँ मैले जुन अघि नै जनताको जनजीविकाको प्रश्न, जनताको दैनिक जीवनको प्रश्न र उसको आचरण व्यवहारले चाहिँ जुन सन्देश दिनु पर्थ्यो त्यो सन्देश दिनु, त्यो के हो भने हामी
त्यो तपाईँले रोकेँ मैले, आचरण र व्यवहार है, यहाँ तपाईँले धेरै कुरा उठान गर्नुभएको छ। एउटा शिक्षा, बुर्जुवाको शिक्षाको कुरा गर्नुभयो, शिक्षकहरूलाई लगेर रुखमा झुन्ड्याएर मारेको छ, बम बारुद पड्काएको छ, विद्यालयमा पढ्दा पढ्दैका विद्यार्थीहरूलाई लगेर त्यति बेलाको उनीहरूकै शब्द जनसेनामा भर्ना गरेका छ, आफ्ना छोराछोरी जति अमेरिका र अस्ट्रेलिया युरोपमा लगेर पढाएको छ, सम्पन्न बनाएर ल्याएको छ। अब तपाईँहरूले यो बुर्जुवा शिक्षाका कुरा, समाजवादी शिक्षाका कुरा गर्ने हैसियत नेकपाको यति बेला छैन। अब सामन्तवादी अवशेषको कुरा गर्नुभयो तपाईँले संवादकै क्रममा, सामन्तवादी अवशेष भनेको के? अब ज्ञानेन्द्र शाहलाई मात्रै सामन्तवादको अवशेष भन्ने हो भने ज्ञानेन्द्र शाहकै हैसियतमा पुगेका तपाईँको पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, केपी शर्मा ओलीहरूलाई हामीले सामन्तवादी भन्ने कि नभन्ने, त्यो अवशेषका कुरा गर्ने हो भने।
होइन नभन्ने, त्यो सामान
अनि यो सांस्कृतिक सामन्तवाद भने के हैन, जुन तपाईँहरू अहिले यो गोल मोटोल भागमा एकदम जड सूत्रवादी समाज भन्दै त्यो मान्छेलाई हुन्छ नि भ्रमित पार्ने खालको राजनीतिक शब्दावली जुन प्रयोग गर्दै आइराख्नु भएको छ, यी राजनीतिक शब्दावली प्रयोग गर्न सक्ने हैसियतमा यति बेला हामी छौँ कि छैनौँ भनेर हेर्नुपर्छ कि पर्दैन तपाईँहरूले?
तपाईँले सुन्नु न, होइन त्यो अहिले हामीले होइन, मलाई के लाग्छ भने हामी अझै छौँ र हामीले बुझाउन नसक्यौँ। जस्तै तपाईँले भन्नुभयो नि, हामीले सामन्तवाद भनेको राजनीतिक भनौँ न टाउके भन्नुहोस्, नेतृत्व भन्नु राजा या त्यो बेलाको केही पञ्चहरूलाई हामीले होइन सुन सिस्टममा भने होला, तर त्यो चाहिँ एउटा सानो अङ्ग हो।
एउटा सिस्टमका विरुद्ध, सिस्टमको नेतृत्व गरेको व्यक्ति,
सामन्तवादको सबभन्दा ठुलो अङ्ग भनेको उत्पादन प्रणालीसँग जोडिएको छ, भूस्वामित्वसँग जोडिएको छ। तपाईँले जबसम्म यदि या त हामीले मार्क्सिस्टहरू या कम्युनिस्टहरूले शब्द चाहिँ सिकाउन सकेनौँ। तपाईँले सामन्तवाद भनेको हो भने त्यसको मूल जरो उत्पादन सम्बन्ध हो। जबसम्म हामी भनौँ न म्यानुअल भन्छौँ नि, हाते खेती गर्छौँ भने या भूस्वामित्व एकजनाको बढी हुन्छ र अर्को खालि जुन ज्यालामा भन्छौँ नि हामीले, जसलाई पनि खालि हिजो अहिले त हामी न्यूनतम ज्यालाको गर्छौँ। त्यसैले यो त्यसपछि अरू उत्पादन सम्बन्ध, उत्पादनको साधनमाथि कसको स्वामित्व हुन्छ, त्यसलाई चाहिँ कसरी हामी पुँजीवादी हुँदै समाजवादीतिर जाने या गैर पुँजीवादीबाट समाजवादी उत्पादन प्रणालीमा जाने। त्यसरी जुन अघि मैले सुरुमै भनेको कि हामी माथिको स्ट्रक्चर चाहिँ चेन्ज गऱ्यौँ, तर त्यसको मूल जुन आर्थिक सामाजिक पक्ष जुन छ नि
उत्पादनसँग श्रमिकलाई, श्रमिकलाई उत्पादनसँग जोड्न सकिएन भन्दै गर्दाखेरि त्यसको सुरुवात चाहिँ हामी आफैले गर्नुपर्छ भन्ने नेतृत्वलाई कहिले अनुभूति भएन।
हो सकिएन। हामीले औद्योगिकरण भनौँ न, होइन मैले यसलाई के हुन्छ होइन, यसमा धेरै ठुलो तपाईँलाई अघि अहिले अझै सुन्नु आइरहेको छ, म यसमा तपाईँले एउटा कुरो
उत्पादनको अथवा श्रमको कुरा गर्दाखेरि हामी दिनमा 4 जना 5 जनाको लास बाक्सामा आइरहेको छ, 1100-1200 जना अहिले पनि गइराखेका छन्, 40-50 जना श्रम बजारमा गएर श्रमिक भएर काम गरिराखेका छन्।
हो म यही
नेताका छोराछोरी चाहिँ वैभवशाली जीवनयापन गर्नुपर्ने, जनताले चाहिँ अब यो श्रमिक वर्गको उद्धारका लागि भनेर सधैँ नारा जुलुस गरिदिनु पर्ने।
अब यो मैले अब यो चाहिँ जुन तपाईँले भनेको कुरोमा अब नेता नेतृत्वले ठिक गरेन भने आफै जनताबाट चाहिँ एउटा समय काल कालान्तरमा छ नि, आफै चाहिँ एउटा गर्न लाग्छ राजनीतिको। तर के हो भने एउटा देशभित्रको उत्पादन प्रणाली, जस्तै हामी अहिले औद्योगिकरण उत्पादन गर्ने, त्यसमा चाहिँ केही चाहिँ राष्ट्रिय हाम्रो पुँजी या ध्यान नपुगेको, र अर्को के हो भने विश्व बजारमा जुन उत्पादन, खास गरेर यो चाहिँ धेरै हाम्रो नेपाली समाजमा बुझ्न जरुरी छ कि अहिले विश्वको जुन उत्पादन प्रणाली छ, जुन किसिमले अहिले औद्योगिक क्रान्ति, तपाईँले एउटा कुरा हामी हाम्रो दर्शक या कमसेकम बुझ्ने व्यक्तिले के बुझिदिनु पर्यो, अब चाहिँ हामी औद्योगिक क्रान्तिको चौथो चरणमा छौँ, जसलाई कि 4.0 भन्छ, जसमा कि हाम्रो यो IT revolution भन्छौँ या साइबर।
पुँजी,
हिजो तपाईँको ब्याङ्कको पैसा चाइनिजहरूले यहाँ आएर झिक्न सक्दैन थियो।
सूचना प्रविधिको क्रान्तिमा हामी पुग्यौँ।
सूचना प्रविधिको क्रान्ति एक, त्यसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको दुई हो कि टेलिकम सबै त्यहीसँग आयो। त्यसको सँगसँगै के भने रोबोटिक्स र अरूले गर्दाखेरि हाम्रो उत्पादन प्रणाली, तपाईँले आज हेर्नु हो भने तपाईँले आज स्मार्ट मोबाइल चलाउनुहुन्छ, सामाजिक सञ्जालको कुरो गर्नुहुन्छ भने यही चिज कहिलेकाहीँ के भने यसलाई चाहिँ हामीले, मैले धेरैचोटि यसलाई भन्छु कि हरेक राजनीतिक परिवर्तन हुँदाखेरि विश्वभरि एउटा न एउटा सूचना प्रणाली, सूचना प्रविधिको जुन फड्को मार्छ नि, लिप भन्छौँ हामीले, एउटा उचाइमा पुग्छ नि, अनि तब विश्वमा आर्थिक मन्दी सुरु हुन्छ या त विश्वको ट्रेड वार सुरु हुन्छ। कहिलेकाहीँ यसले चाहिँ विश्व होइन, यो जनताले के बुझिदिनु पर्यो, अहिले जो अहिले जनताले के बुझ हो हो हो
होइन, जनताले बुझ्ने भाषामा कुरा गरौँ न। जस्तो तपाईँले ल औद्योगिक क्रान्तिको चौथो चरण भन्नुहुन्छ, तपाईँ तराई मधेसबाटै प्रतिनिधित्व गर्नुहुन्छ। धान पोटाइराखेको छ, धान पसाउने बेला भएको छ, किसान मल नपाएर रोइराखेको छ, किसान पानी नपाएर कुलो नपाएर रोइराखेको छ, किसान ट्युबवेल नचलेर रोइराखेको छ, किसान ट्र्याक्टर नपाएर रोइराखेको छ।
मल छैन, ओ यो हो हो
अनि के को औद्योगिक क्रान्ति? किसानलाई पहिला मल दिनुहोस् तपाईँ, किसानलाई पानी दिनुहोस् तपाईँ।
हो हो हो, म यहीँनिर भन्दैछु क्या, हामीले मल बाहिरबाट किनेर ल्याउने कि हामी मलमा आफै पनि सक्दो जति आत्मनिर्भर हुनु भन्नको लागि चाहिँ हामीले त्यो, जसरी हामी आजभोलि फोहोरबाट मोहरको कुरो गर्छौँ,
धेरै वर्ष भयो है यो, मैले 14 वर्ष चान्चुन भयो मैले सुनेको फोहोरबाट मोहर,
सुनेको तपाईँलाई थाहा छैन, आज मात्र मैले अहिले बिहान हामीले चाहिँ नेपालमा अहिले कमसेकम दिनको 30-40 टन चाहिँ फोहोरबाट चाहिँ हामी चाहिँ अर्ग्यानिक मल उत्पादन गर्दैछौँ। तपाईँले ग्यासको कुरो गर्नुभयो अहिले बाहिर हामी हरेक दिन 200 भन्दा बढी ग्यास सिलिन्डरहरू तपाईँको परासीमा, स्याङ्जामा, कास्कीमाहरू गर्छौँ। त्यसैले केही चिज तपाईँले भन्नुभयो नि अघि जुन भनेको थिएँ नि, केही चिजहरूमा चाहिँ साना साना हस्तक्षेप भएको छ, त जुन मात्रामा हुनुपर्थ्यो नि, तपाईँले हामी ऊर्जाको कुरो गरौँ, तपाईँले जुन भन्नुहुन्छ नि कृषिमा त सबभन्दा ठुलो समस्या छ। हाम्रो कृषिको दुईटै समस्या छ, खण्डीकरणको छ, प्रविधिको छ, पानीको छ। यो फेरि हामीले मात्र होइन, तपाईँले भारतवर्षमा आज त्यत्रो के भन्छ हरित क्रान्ति गरेको देशमा चाहिँ सयौँ किसानहरू आत्महत्या गरेका छन्।
कि सयौँ सयौँ किसान आत्महत्या गरेर मर्छन्।
त्यसैले विश्व बजारको कृषिको WTO को स्थापना पछिको हरेक साना साना ठुला राष्ट्रहरूको जुन छ नि कृषिका समस्याहरू समाधान गर्नको लागि हरेक राष्ट्रले चाहिँ अब विशेष किसिमको आफ्नै र तर हाम्रो दुर्भाग्य भन्नुहोस् या कहिलेकाहीँ सौभाग्य पनि भन्छु मैले, हाम्रो क्रस बोर्डर भन्नुहोस् या हाम्रो जुन खुला सिमानाले कहिलेकाहीँ हामीलाई त्यो किसानले रोए पनि भोलि अरू किसिमले चाहिँ कहिलेकाहीँ त्यो हुन्छ। त्यसैले तपाईँको जवाब मैले के हो भने हामी अहिले पनि दुईवटा चिज जुन हामीले उहिलेदेखि राजनीतिक भाषामा भन्दै आएको कि यो मुलुकको औपनिवेशीकरण भनेर र सामन्ती व्यवस्थाबाट कसरी मुक्ति लिने कुरो चाहिँ सहज छैन।
मलाई सामन्ती व्यवस्थाको परिभाषा भनिदिनुहोस् न प्लिज। अब यो हामी सामन्तवादको अवशेष भन्छौँ,
सामन्ती व्यवस्थाको मैले अघि नै भने, सुन्नु न, सामन्ती व्यवस्थाको के हो भने उत्पादन प्रणालीसँग मूल रूपमा जोडिएको छ। जबसम्म उत्पादनको स्रोत साधनमाथि केही वर्गको, जसलाई कि हिजो हामी जमिनदार गर्थ्यौँ, त्यो चाहिँ अहिले टुट्यो। तर अहिले के छ भने हाम्रो खण्डीकरण भयो। हामी अहिले त्यसैले यसलाई हामी कहिलेकाहीँ अर्ध सामन्ती व्यवस्था भन्छौँ, किनभने स्वामित्व चाहिँ विखण्डन भयो।
जमिनको खण्डीकरण रोक्नु पर्यो।
एकछिन है, एकछिन, होइन, जमिनको खण्डीकरण अहिले तपाईँले नेपालको जमिनको बारेमा एकैचोटि जस्तै समाजवादी क्रान्ति हुँदाखेरि सोभियत सङ्घमा के गर्यो भने सम्पूर्ण प्राकृतिक स्रोत, जमिन, खानी सबै सरकारको भनेर भन्यो। तर हामी आजको अवस्थामा त्योमा जान नसक्ने भएको हुनाले कमसेकम हामी चाहिँ यसले जुन भनौँ न भूमि सुधारको चिजहरू, ल्यान्ड युज प्लानिङ, भू उपयोग नीति, त्यो सम्बन्धी ऐनहरू अगाडि बढाएका छौँ, त्यसलाई कार्यान्वयन गरेपछिको छ। हामी कृषिमा के कस्तो प्रविधि, अहिले तपाईँले कृषि बजारकै कुरो गर्नुहुन्छ भने एक वर्षमा हामीले धेरै तोडेका छौँ। त्यो अहिले त्यसको परिणाम रिजल्ट चाहिँ मान्छेले देख्ने गरी चाहिँ सानो केही आएको छ। तपाईँले हिजो मात्र अस्ति के थियो भने अब यहाँ चाहिँ के अरे कहाँको स्याउ आइपुग्यो हामी अहिले बजारमा। म हिजो एकजना टेम्पोमा बसेर जाँदै थिएँ, हो अहिले त स्याउको भाउ घटिया छ भन्यो।
बाजुरामा 1 रुपियाँको 4 दाना स्याउ आउँछ, स्याउ निकासी नपाएर किसानले गाईलाई दिए पनि सुन्यौँ हामीले है।
एउटा छ त्यो हामी अर्को बाजुराको कुरो एउटा छ भने काठमाडौँमा यदि 300 रुपियाँ हिजो स्याउ थियो भने आज त्यो 100 रुपियाँ 150 रुपियाँमा झरेको छ। त्यसैले यो क्रमगत चाहिँ भइरहेको छ। मैले अघि नै भने हामी एकैचोटि यो विश्व उत्पादन प्रणाली जुन छ नि हरेक क्षेत्रमा विश्व बजारले जुन किसिमले, मैले अघि सूचना प्रविधिको त एउटा कुरा गरेको थिएँ, तर हाम्रो अहिले ट्रान्सपोर्ट सेक्टर रिभोल्युसन भन्छौँ हामी। हिजो तपाईँले चाहेर पनि इच्छा पनि थिएन हुम्लाको स्याउ भन्नुहोस् या कहीँको स्याउ यहाँ आओस् भनेर, न काश्मीरको स्याउ आउँथ्यो न चाइनाको आउँथ्यो, किनभने यातायातको त्यो थिएन। अहिले विश्व बजार जुन किसिमले खोल्यो त्यसमा तपाईँको जसलाई कि हामीले
सबैको प्रतिस्पर्धा छ, जसले सस्तो दिन्छ त्यसको बजार पाउँछ।
ग्लोबल मार्केट भन्छौँ नि, ग्लोबल भिलेज, अहिले के भने संसार नै एउटा गाउँ बनिसकेको अवस्थामा तपाईँले आफूलाई बाँच्नको लागि, आफूलाई बलियो हुनको लागि के भने सर्वप्रथम हाम्रो जुन अघि तपाईँले सामन्तवादको जुन भन्नुभएको थियो नि, हाम्रो उत्पादन प्रणालीलाई हाते प्रविधि भन्नुहोस् या म्यानुअल भन्नुहोस्बाट चाहिँ अहिले जुन किसिमको इन्डस्ट्रियल रेभोल्युसनको मैले भने चौथो चरणमा गएको छ, त्यो नयाँ आउने प्रविधिहरूलाई हामी कसरी अङ्गीकार गरेर हाम्रो उत्पादन प्रणालीमा लगायो भने हामी सामन्तवादले तोड्दै जानु पर्यो।
यो चाहिँ जस्तो तपाईँले भनिराखेको कुरा गर्नलाई नेकपा नेतृत्वको सरकार बनेको पनि करिब 2 वर्ष भयो है, 1.5 वर्ष 2 वर्षको पेरिफेरीमा हुनुहुन्छ तपाईँहरू।
त्यसैले मैले 1.5 वर्ष
आजका दिनमा हामीले संवाद गर्दै गर्दा कम्तीमा हुम्ला, जुम्ला, रोल्पा, रुकुम, मुगु, मुस्ताङ कता हुन्छ, नेकपाका नेता कार्यकर्ताले एउटा सामूहिक रूपमा खेती किसानी गरेरे त्यहाँनिर एउटा नमुना केही कृषि फर्म चल्यो रे, सामन्तवादको उन्मूलन गर्ने खालका कृषि उत्पादनहरू नेकपाका कार्यकर्ताहरूले यहाँले बजारमा पठाउन थालेले, श्रमसँग कार्यकर्ता जोडिन थालेले भनेर त्यो खालको समाचार सुन्न पाएको भए, तपाईँले सुनाउन पाएको भएदेखि नेकपाका नेता कार्यकर्ता चाहिँ सहर केन्द्रित हुने,
होइन अहिले होइन त्यो समाचार अहिले जस्तै तपाईँले सहकारीमा हामीले विराटनगर हो कि इटरी पूर्वमा ठुलो चाहिँ हामी दुध कारखाना खोल्दैछौँ। त्यो के छ भने मैले के भने केही त्यसको जुन यसमा दुईवटा कुरो छ क्या, एउटा हामी ब्याकलग भन्छौँ, पछाडि भइराखेको, जसलाई कि यो साइन्समा इनर्सिया भन्छौँ, पहिलेदेखि चल्दा चल्दै छ नि। हिजो तपाईँले दिन प्रतिदिन हेर्नुभयो भने अहिलेकै तथ्याङ्क हेर्नुभयो भने हाम्रो आयातमा बिस्तारै कमी आएको छ, हामी
व्यापार घाटा राष्ट्रिय अर्थतन्त्रको आकारभन्दा माथि पुगिसकेका छ, आयात चाहिँ कम भयो होला।
पुगिसकेका छ। हो आयात चाहिँ हो त्यो त्यसका धेरै मैले भने नि कहिलेकाहीँ अहिले भारतवर्षको हेर्नुहोस् न अहिले, तर हामीले जसरी अहिले यो जुन हाम्रो यो भनेको छु यो आर्थिक वृद्धि दर गत वर्ष करिब 7 पोइन्ट थियो, यसपालि हामी 8% जाँदैछौँ। त्यो मानेमा भन्नुहुन्छ भने हामी यो मौद्रिक नीति, आर्थिक नीति, कृषिको सबैमा चाहिँ मैले भने काम चाहिँ केही केही भएका छन्, जुन मात्रा र जुन गति, किनभने जनताको अपेक्षा एउटा छ र
जनतालाई चित्त बुझाउने ढङ्गले काम गर्न सकिएन। जनता किन रिसाएका छन् त्यो तपाईँले अब यो समग्र यो काम यहाँ उहाँ भन्दा पनि जनता किन रिसाइराखेका छन् नेकपासँग भनेर फर्केर त हेर्नु भएको होला नि कहिलेकाहीँ है,
सकिएन भन्ने कुरोलाई चाहिँ हजुर होइन, जनता किन रिसाएको छ त्यसको एउटा मात्र मूल होइन त्यसको मैले होइन हामीले कहिलेकाहीँ दुई चारजनालाई पनि विरोध गऱ्यो भने के हुन्छ भने राजनीतिमा तपाईँले कुनै पनि विरोधको स्वरलाई समयमा सम्बोधन गरेन भने हामी त्यो खटिरा भन्छ नि, समयमा इलाज गरेन त्यो काट्नुपर्छ या त्यो सङ्क्रमित हुन्छ या तपाईँको लुगा, त्यसैले अङ्ग्रेजीमा चाहिँ stitch in time saves nine भन्छ।
कि 2-4 हजार मान्छे जम्मा हुँदैमा यिनीहरूले केही पनि गर्दैन सिस्टममाथि भन्ने खालको त्यो दम्भले काम गरिराखेका हो। अर्थ त राख्छ, काट्नुपर्छ।
त्यसैले हामी के हो भने जनताको कुनै पनि विरोधको कुरोलाई राजनीतिक रूपमा सम्बोधन गर्न सकेनौँ भने तपाईँ हामीले इतिहास कमसेकम मैले त देखेको इतिहास हो, 75 वर्ष राज्य गरेको सोभियत युनियनमा पनि सत्ता गएको छ, करिब 25-30 वर्ष पश्चिम बङ्गालमा हाम्रै छिमेकीमा पनि कम्युनिस्ट सत्ता गएको छ। त्यसैले हामीले जनताका गुनासा, जनताका आक्रोश, जनताका असन्तुष्टिलाई बेलैमा राजनीतिक रूपले सम्बोधन गर्नु पर्यो।
बेलैमा सम्बोधन गर्न पर्यो। अर्को
मैले अझै भन्छु, राजनीतिक रूपमा सम्बोधन गर्नु पर्यो, त्यो अरू रूपमा सम्बोधन गरेर हुँदैन। पहिले यो कुरो चाहिँ हेक्का हामीले नेतृत्वले राख्नु पर्यो।
नेतृत्वले राख्नु पर्यो। अर्को जस्तो तपाईँको पार्टी अध्यक्षले हुन त भन्छ नि, तातो दुध खाएको मान्छेले मोही खाँदा पनि फुकेर खान्छ अरे, होइन? औल्टोले हानेको कुकुर बिरालो के
हो, तर्सिन्छ।
चट्याङ पर्दा पनि तर्सिन्छ भने जस्तै तपाईँको पार्टी अध्यक्ष चाहिँ एक खालको छायासँग अहिले पनि डराइराख्नु भएको छ। तपाईँ ठुल्ठुला समृद्धिका यात्रामा मुलुक अगाडि बढिराखेको छ, दृश्य अदृश्य रूपमा हामीले काम गरिराखेका छौँ भनिराख्नु भएको छ। तपाईँको पार्टी अध्यक्ष, तपाईँको पार्टी नेतृत्वलाई चाहिँ पछाडिबाट आएर कसैले सिध्याइदिइहाल्ने हो कि, हाम्रो धरातल जग कसैले पल पारिदिइहाल्ने हो कि, डुङ्गा आजै डुबिहाल्ने हो कि भन्ने खालको धङधङ्गी हरेक दिन त्यो एकदम गाँजिएर आएको जस्तो देखिन्छ नि।
अब यसलाई
अब त्यो खालको मनोदशाबाट नेतृत्व गुज्रिनुपर्ने परिस्थिति चाहिँ किन आइराखेको हो?
चाहिँ के हुन्छ भने कहिलेकाहीँ अब नेतृत्वलाई अब कस्तो समाचार सूचना र विश्लेषणहरू उहाँलाई सम्प्रेषण गर्ने व्यक्तिहरू सुन एकछिन के सम्प्रेषण हुन्छ।
अथवा विगतको अनुभूति, अनुभव
दोस्रो के हो भने हामी यो मैले भन्नै पर्छ कि हाम्रो जुन नियमित जुन स्थायी समितिको बैठक, राजनीतिक समीक्षा यिनीहरू गऱ्यो भने यो चाहिँ अलि जुन तपाईँले भनेको कुरोमा कमी आउँछ। र एउटा कुरा के हो भनेदेखि कहिलेकाहीँ के हो भने यो हामी यो प्रशिक्षण गर्ने जुन छ नि शैली हाम्रो हरेक नेतृत्वको अलग अलग हुन्छ। कसैले चाहिँ तपाईँले चाहिँ हामी एकदम यो डुब्न लाग्यो या तपाईँले भन्नुहुन्छ धनधन के शब्द भन्नुभयो कि, अब त्यो के हुन्छ नि जुन चिज हेर्छ नि कहिलेकाहीँ, जस्तै यो ग्लासको कुरो मैले गर्छु, जसरी मैले अहिले के हेर्छु नि ग्लास चाहिँ आधी बढेको छ, यसलाई भर्दै जानुपर्छ।
तपाईँको अध्यक्षले आदि खाली छ देखिरहनु भएको छ त्यहाँ।
यदि उहाँले आधी खाली देख्नुभएको छ भने अब मलाई त्यसो त लाग्दैन। उहाँले कहिलेकाहीँ चाहिँ के छ भने प्रचण्डजीको तपाईँले कुरा गर्नुभयो होला, उहाँले धेरैजसो कहिलेकाहीँ उहाँको इमोसनल हुन्छ नि कहिलेकाहीँ मान्छेले गर्ने चाहिँ उहाँको एउटा पुरानो भनौँ न त्यो जस्तै आदि
पोस्टबहादुर बोगटीको स्मृति सभामा भर्खरै उहाँले व्यक्त गरेका अभिव्यक्तिलाई मैले सापट लिएँ।
त्यो भएको अभिव्यक्तिलाई भन्यो भने
तर उहाँ यहाँनिर यो हुन सक्दैन, अलिकति राजनीतितिर भित्र छिरौँ न। केही समय अगाडि भारतको गुप्तचर संस्था, खुफिया संस्थाका पूर्व निर्देशकले एउटा किताब निकाले। त्यो किताबका कुरामा समेटिएका सन्दर्भहरू धेरै बाहिर आइसकेका छन्। तपाईँको पार्टी नेतृत्वले त्यसमा एउटा शब्द कमा फुलस्टप त्यसलाई खण्डन गर्न सक्ने हिम्मत राखेको छैन, सार्वजनिक रूपमा आएको छैन। ती अभिव्यक्तिहरू आउँदै गर्दा के छ भन्दा युद्धकालमा नेपालका प्रचण्डले मानिराखेका थिएनन्, पछि हामीले उनलाई यसरी मनायौँ, त्यसकारण हामीले यसरी नेपालमा परिवर्तन सम्भव गरायौँ, यसकारण बाह्रबुँदे सम्झौता भयो, यसकारण राजतन्त्र फाल्यौँ, यसकारण धर्मनिरपेक्षता आयो भनेर जे जति तपाईँहरूले भनिराखेका परिवर्तनका बोझ त्यो एउटा रक निर्देशकले किताब मार्फत सार्वजनिक गरिराखेका छन् नि, त्यो
अब त्यो होइन।
भूतले लखेटिराखेको छ तपाईँको पार्टी नेतृत्वलाई।
अब यो मैले यसलाई चाहिँ कसरी लिन्छु, लेखकहरूले छ नि इतिहासको कालखण्डमा एउटा कुरो हामीले यदि उहाँले लेखेर मलाई के लाग्छ भने हामी जस्तोलाई जसले कि इमान्दारीपूर्वक आफ्नो देशमा गणतन्त्रको लागि होस् या जनताको अधिकारको लागि होस् या व्यवस्था परिवर्तनको लागि होस् लाग्दाखेरिलाई चाहिँ उहाँले चाहिँ नदेख्ने किसिमले चाहिँ अपमान पनि गरेको मैले फिल गर्छु। सुन्नु, तर के छ भने एउटा कुरा के हुन्छ भने हामी कम्युनिस्टहरू कुनै पनि परिवर्तन आन्दोलन गर्दाखेरि हामीले चाहिँ खुले रूपमा भन्छौँ कि हाम्रो अन्तर्राष्ट्रिय भाइचारा सम्बन्धको सोलिडिटी, एकबद्धता र आवश्यकता अनुसारको सहयोग, यो चाहिँ हिजो भारतको पनि ब्रिटिस आन्दोलन विरोधमा चाहिँ हामीले सहयोग र साथ दिएको भारतीय जनतालाई, त्यो मानेमा रले मैले नि सबै गरेको कुरो केही कुरो उहाँहरूको पनि हुन सक्छ, तर त उहाँहरूले जुन भन्नुहुन्छ मैले नि यो सबै कुरो भारतले गरेको हो, यो चाहिँ मलाई लाग्छ नेपाली जनता नेपालमा आन्दोलन गर्ने शक्तिहरूप्रति चाहिँ एउटा अपमानको।
नेतृत्वप्रतिको यो तपाईँको तपाईँको नेतृत्वले त खण्डन गर्न सक्नु पर्थ्यो नि बाबा।
अब यो के हो भने हरेक चिजको कुन बेला कुन चिजको कसले खण्डन गर्ने त्यो चाहिँ समयअनुसार चाहिँ नेतृत्वले गर्ला।
व्यक्ति तोकिएको एउटै मात्र व्यक्ति प्रचण्ड त्यो किताबमा
जसले मैले के भन्छु भने कुनै पनि व्यक्ति, कुनै पनि लेखकले योमा चाहिँ फलानाको पनि हुन्छ नि डाइरेक्ट। मैले अघि नै तपाईँलाई कसलाई भने त्यो किन धन धन्तीको या केही कुरो गर्यो भने संसारका धेरै देशमा पहिले शीतयुद्धको बेलामा कहीँ चाहिँ सत्ता केजीबीले फाल्थ्यो, सोभियतहरूले, कहीँ चाहिँ सिआइएले फाल्थ्यो, अब अहिले चाहिँ रको कुरो होला। तर यो सबैलाई मैले के भन्छ, नेपालमा म आफै जिउँदो मान्छे हो, अहिले कमसेकम 40 वर्षदेखि आन्दोलनमा लागेको व्यक्तिलाई यसमा चाहिँ हाम्रो भारतीय मित्रहरूको पनि सहयोग छ, भारतीय सरकारको पनि आंशिक सहयोग छ। त्यो मात्रामा केही चाहिँ यस्तो हुन्छ नि, यो यस्तो कुनै ठाउँ मिलाइदिने, कुनै चाहिँ यसो हुन्छ नि त्यो कोणहरू मिलाउने भन्छ कहिलेकाहीँ, संजोग मिलाइदिने। किनभने मलाई याद छ गिरिजाबाबुले आफै भन्नुभयो म माओवादीसँग वार्ता गर्न जान्छु, त्यो बेलामा सहयोग लिनु होला, सुरक्षाको होला। तर जुन तपाईँले भन्नुभयो यसमा चाहिँ सबै कुरो चाहिँ मैले रले नै गरेको कुरोमा चाहिँ यो चाहिँ मलाई अझै पनि के लाग्छ भने यो नेपालको
तर तपाईँले भनेको कुरा द्वैत चरित्र के राजनीतिमा द्वैत चरित्र, भलै तपाईँको त्यति बेलाको राजनीतिक आबद्धता फरक थियो, पृष्ठभूमि फरक थियो त्यति बेला होइन, अमेरिकी साम्राज्यवाद विरुद्ध भारतीय विस्तारवाद विरुद्धमा सुरुङ युद्ध खड्ने भनेर शासकको गर्दनमा टेकेर टाउकोमा प्रहार गर्ने भनेर हिँडेका प्रचण्डहरू अथवा अहिलेको तपाईँको पार्टीको अध्यक्ष त्यो ढङ्गबाट हैदराबाद हाउसमा गएर, त्यो ढङ्गबाट तपाईँको दिल्लीमा गएर भारतीय अथवा पश्चिमा शक्तिहरूलाई त्यसरी मिलाएर क्रान्ति गरेर अनि परिवर्तनका सबै तानाबाना बुनेर अनि नेपालमा आएर ल हामीले सबै गऱ्यौँ भनेर पासा पल्टाउन खोज्दाखेरि अनि त्यो अलिकति नेतृत्वले हामीमाथि हाम्रो इमान्दारितामाथि गद्दारी गरेर रहेछ भन्ने पनि अनुभूति हुँदैन है तपाईँहरूको तहको।
हो हो अब यो होइन, यो यसलाई मैले यसलाई चाहिँ के भन्छु भने यो इतिहासको विश्लेषक समीक्षकहरू हुन्छ नि, त्यसको जिम्मा छोडिदेऊ। जहाँसम्म त सुन्नु न, होइन सुन्नु न, म चाहिँ होइन,
इतिहास त जीवन्त छ बाबा, तपाईँ भनिराख्नु भएको छ 40 वर्षको मेरो राजनीतिमा मलाई मेरो नेतृत्वले कम्तीमा यति चाहिँ बेइमानी गरेछ, यति चाहिँ गद्दारी गरेछ मेरो इमान्दारितामाथि भनेर त्यो खालको अनुभूति त तपाईँको तहको नेताले गर्नु पर्यो नि बाबा।
होइन मैले त्यसलाई के भन्छु भने होइन म हेर्नुहोस्, म त्यो बेलादेखि जतिखेर तपाईँले प्रचण्डजीको कुरो गर्नुभयो या माओवादीको पार्टीको, हामी त्यति उहाँहरू त्यतिखेर चाहिँ उग्र वामपन्थ जनयुद्धको नीति लिएको हो। त्यसैले तपाईँले के हुँदाखेरि के गर्नुहुन्छ त्यो चाहिँ एउटा प्रमुख एजेन्डाको विषय हो। अब म त्यो बेला भन्नुहुन्छ भने त्यो सुरुदेखि हामी चाहिँ उग्र वामपन्थले चाहिँ मुलुकमा यस्तो परिवर्तन हुँदैन र उग्र वामपन्थलाई चाहिँ नदेख्ने किसिमले अरू अरू शक्तिले पनि उपयोग गर्न सक्छ भनेर भन्यौँ।
प्रयोग गरे।
अब कसले कति कसको लागि प्रयोग भयो भन्ने कुरो चाहिँ अब त्यो किताब लेख्दैमा होइन, सुन्नु न, त्यो किताब लेख्दैमा त्यो कहिलेकाहीँ त्यो कति अथेन्टिक हो।
खुल्दैछ खुल्दैछ खुल्दैछ,
जस्तै मैले भने नि नेपालको इतिहासकार पनि आन्दोलनको अहिले जुन किसिमले ऐतिहासिक पुस्तकहरू आउनु पर्थ्यो नि जनताको बिचमा, हामीले ल्याउन नसकेको छ। त्यसमा मलाई पनि कहिलेकाहीँ यो हिंताको बोध हुन्छ कि हामीले आफूले गरेको आन्दोलनहरू सानसानादेखि ठुल्ठुलो आन्दोलनहरू जुन गर्यो नि, के कुनै भारतीयले आएर यहाँ आन्दोलन गरेको र हामी कस्तो कहिले होइन, यो के हुन्छ नि कहिलेकाहीँ मैले के भने कति प्रयोग भयो, कहिले जानेर होला, कहिले अन्जानमा होला, कहिले चाहिँ त्यो भन्छौँ नि हामी, जस्तै तपाईँले बाबुरामजीकै त्यो बेलामा थियो नि दरबारसँग हाम्रो होइन भनौँ न त्यो सबै।
प्रयोग त भएका रहेछन् नि त बाबा, कोही न कोही कुनै न कुनै रूपमा प्रयोग त भएका रहेछन् नि त। नयाँ कोत पर्व हो भनेर उहाँले भन्नुभएकै हो।
त्यसैले यो इतिहासको विश्लेषण, समय, परिस्थिति, त्यो बेलाको भारतीय सरकार। अहिले तपाईँ भन्नुभयो भने के भन्नुहुन्छ भने मोदीजीले चाहिँ मेरो नेपालसँग एकदम अस्ति नै भनौँ न पाइपलाइन उद्घाटनमा घनिष्ठ सम्बन्ध उहाँ कहिले जनकपुर पुग्नुहुन्छ, 3 कि 4 चोटि आइसक्नुभयो। त्यसैले यो दुई देश बिचको सम्बन्ध जुन छ नि त्यो धेरै कुरो चाहिँ समय र परिस्थिति अनुसार चाहिँ हुन्छ। र
परिवर्तन चाहिँ राष्ट्रिय आवश्यकता अनुसार गरिएको रहेछ कि रहेनछ भनेर फर्केर समीक्षा गर्नुपर्ने स्थिति हो।
अब मलाई भन्नुहुन्छ भने के हो भने हामी दुई तिनवटा कुरोको लागि त जस्तै म जुन इतिहासको या आन्दोलनको क्रममा आएको छु, जसै हामीले चाहिँ कन्स्टिट्युसनल मोनार्की भनौँ, संवैधानिक राजतन्त्रको कुरो लिएर 46 सालमा बस्यौँ।
संविधान राजतन्त्र
सायद राजतन्त्र पनि संवैधानिक किसिमले बढेको भएर हामी जुन वेस्ट मोडलमा बस्यौँ त्यही किसिमले अगाडि बढेको भए सायद हामी एउटा बाटोतिर जान्थ्यौँ होला। विश्व परिवेश, स्थानीय परिवेशले हामीले अर्कोतिर गयौँ नेपालको राजनीति। त्यसैले यो के हो भने भोलि जुन अघि तपाईँ भन्नुहुन्छ नि अहिले के को डर होला, किनभने हामीलाई अझै पनि हाम्रो जुन जुन जियो पोलिटिक्स भन्छौँ हामीले, भू राजनीतिमा छ नि, तपाईँले हाम्रो कहिले अब भोलि सी जिनपिङ आएपछि के होला, मोदीजी आउनुभयो, कहिले एसिया पेसिफिक।
प्रतिक्रान्तिको खतरा,
त्यसैले यो जस्तो सानो राष्ट्रले चाहिँ आफ्नो जुन सरकार भए पनि आफ्नो चाहिँ एउटा परराष्ट्र नीति, वैदेशिक मामिला सम्बन्धी छ नि, त्यसमा चाहिँ सम्मति। हिजोसम्म मलाई राजनीतिमा के लाग्छ भने हामी जहिले पनि परराष्ट्रको कुरो चाहिँ बढी उठायौँ, राष्ट्रिय हितको कुरो चाहिँ हामी कम उठायौँ। त्यसैले अबको समय के छ भने कि हामी राष्ट्रिय हित र साझा सरोकारको लागि चाहिँ हामी एक भएर हिँड्नुपर्ने अहिलेको आवश्यकता।
अन्त्यमा मलाई चित्त बुझ्ने गरी यो गणतन्त्रले मलाई के दियो भनेर तपाईँले जवाफ दिनुहोस् न।
मलाई त गणतन्त्रले धेरै कुरो दिएको भन्छु नेपाली जनतालाई।
जस्तै
जस्तो उसले अभिव्यक्तिको स्वतन्त्रता पाएको छ,
46 सालपछि पनि मैले त्यो प्रयोग गरेका थिएँ,
होइन सुन्नुहोस् न, त्यसको प्रयोग त्यसपछि उसले आफ्नो सरकार पाएको छ, स्थानीय सरकारको सरकार पाएको छ।
46 साल पछाडि पनि भएको थियो, सरकारहरू धेरै थिए।
होइन, सरकार आएको त कति अधिकार सम्पन्न हुन्छ। पहिले चाहिँ चुनावहरू स्थानीय सरकार थिएन। 46 सालको हामी जुन सङ्घीयतामा गयो नि, समावेशिताको जुन कुरोहरू भन्यो होइन, त म अब सिंहदरबारको कुरो गर्दिनँ।
सिंहदरबार गाउँ गाउँ लगेँ भनेर भन्नुभयो।
म चाहिँ के भन्छ, जनतालाई हामी अधिकार दिएर चाहिँ उसलाई सशक्तिकरण गर्नेतिरको त्यो चाहिँ बाटो खोलेको छ। अब जनतालाई सशक्तिकरण गर्ने हाम्रो जिम्मेवारी हो र जनताको पनि हो कि म दास अब बस्ने होइन, दासताबाट मुक्त पाउनको लागि चाहिँ मैले पनि आफ्नो क्रियाशीलता र सक्रियता बनाउनु।
अर्को के पायो? के पायो सङ्घीयतापछि अर्को मुलुकले के पायो?
समावेशी छ। तपाईँले आज भन्नुहोस् न, हामीले होइन, अब यो के हुन्छ भने तपाईँले यो के सुन्नु न, तपाईँले होइन त्यसको कति प्रतिशत होला, त्यसमा विकृति विसङ्गतिसँग होला, तर भन्नु तपाईँले सुन्नुहोस् न, होइन जागिरको होइन, तपाईँले आज गाउँमा दलित महिलालाई हामीले चाहिँ भनौँ न वडाध्यक्ष मात्रै दिएका छौँ नि संविधानले, त्यो कसैको छोरी बुहारी होइन, हो
कसैका छोरी, कसैका बुहारी, कसैका श्रीमती, कसैका सालीलाई जागिर जमाउनको लागि समावेशी चरित्रको मुलुक भयो भनेर निश्चित नेताले त्यो ढोङ फुकेर त भएन नि त। 40-50 जोडीले त अहिले जागिर खाइरहेका छन् विभिन्न ए बाबा, लाभका ठुल्ठुला पदमा चाहिँ आफू अनुकूलका मान्छेलाई ल्याएर राख्ने,
होइन। अब त्यसलाई चाहिँ हामी कम गर्नेतिरको हाम्रो राजनीतिक सचेतना भिजिलेन्स भन्छ। हामीले तपाईँहरूले सञ्चार जगतले नेतृत्वले, त्यही मैले अघि नै भने कि आफ्नो आचरण र व्यवहारले तपाईँ कति जनतामा मान्य हुनुहुन्छ त्यो देखाउनु पर्यो। तर मैले के हेर्छु भने तपाईँले भन्नु के पाउँछ, म आज जनकपुरतिर या गाउँमा गयो भने आज एउटा दलित पनि आफ्नो केही निर्णय गर्ने ठाउँमा चाहिँ बिस्तारै ठाउँ पाउँदै गइरहेछ। तपाईँले खालि यहाँको मात्र कुरो नगर्नुहोस् न, गाउँका जुन स्तरका जुन छ नि हिजो उसले चाहिँ हिजोसम्म त उसलाई छुन र बस्न दिँदैन थियो नि, आज उसले चाहिँ त्यहाँ निर्णय प्रक्रियामा त्यो सहभागिता जनाउनु।
निर्णय प्रक्रियामा सहभागिता जनाउने अवसर पाइराखेका छ। तर जनता खुसी छैनन् है, अन्त्यमा जनता खुसी छैनन्।
यो चाहिँ के हो भने जनतालाई खुसी हुनको लागि दुईवटा कुरो हो।
समय सकिएको छ,
जनताले, म यो आधी मिनटमा भनिदिन्छु, जनताले पनि देशको जुन रियलिटी वास्तविकतालाई पनि बिस्तारै महसुस गरिदिनु पर्यो, नेताले पनि जनतालाई खुसी गर्नु पर्यो, आचरण व्यवहार र काम गर्नु पर्यो, आचरण व्यवहार र काम तिनटै।
आचरण सुधार्नु पर्यो, सबैभन्दा महत्त्वपूर्ण हुन्छ। समय र संवादको लागि धन्यवाद।
धन्यवाद कृष्णजी।
गणेश साह, नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटीका सदस्य। समग्रतामा नेपालको राजनीतिक परिवर्तन, नेपालको राजनीतिक प्रणाली, नेपालको राजनीतिक प्रवृत्ति, नेपालको राजनीतिक नेतृत्व, सरकार अनि संस्कारसँग जोडिएका विविध प्रश्नहरू जोडेर संवाद गऱ्यौँ। हामी हरेक राजनीतिक परिवर्तनमा समृद्धिका कुरा गर्छौँ, सम्पन्नताको कुरा गर्छौँ, स्थायित्व विकासका कुरा गर्छौँ, तर जनता हरेक राजनीतिक परिवर्तन पछाडि सधैँ निराश बन्नुपर्ने कोर्सबाट अगाडि बढिराखेका हुन्छन्। अहिले पनि त्यही कोर्सबाट राजनीति अगाडि बढ्न खोजिराखे जस्तो सङ्केत स्वयं राजनीतिक नेतृत्वले व्यक्त गरिरहँदा समग्र राजनीतिको समस्या के हो र नेतृत्व सुध्रिएन भने चाहिँ के हुन्छ, यिनै प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि गणेश शाहलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।